ग्ल्यामर्स नेपालमा हाम्रो नेपालको कलाकारहरूलाई ल्याएर ग्ल्यामर्स गफहरू गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ तिनजना गेस्टहरू। अरू कुराहरू चाहिँ उहाँसँगै गरौँ। स्वागत छ यहाँहरूलाई ग्ल्यामर्स नेपालमा।
हस्, thank you.
Thank you.
Yes, thank you.
हजुरहरू आफै यहीँबाट आफ्नो सानो इन्ट्रोडक्सन दिनु न।
हजुर, मेरो नाम चाहिँ अनित राई।
हजुर
म चाहिँ मेरो घर चाहिँ चितवनमा हो।
हजुर हजुर
अहिले चाहिँ म हाल काठमाडौँमा पढ्दै पनि रहेको छु र केही मोडलिङहरू पनि गरिरहेको छु।
हजुर। यता हजुरको?
मेरो नाम चाहिँ डोल्मा तामाङ हो।
हजुर
अनि म चाहिँ यहीँ काठमाडौँमै जन्मेको हो अनि यहीँ काठमाडौँमै बसिरहेको छु।
हजुरको?
नमस्ते सबजनालाई, मेरो नाम चाहिँ उमेश काँडे। मेरो घर चाहिँ खोटाङमा, हाल बस्ने काठमाडौँ। यो मोडलिङ गर्दै स्टडी गर्दै हो।
ओके। अब तिनजना आज हाम्रो ह्यान्डसम राम्री गेस्टहरूसँग चाहिँ राम्रै राम्रै गफहरू गर्नेछौँ। पहिली कुरा चाहिँ म कसलाई सोधौँ, तपाईँलाई सोधौँ है।
हुन्छ।
यो फिल्डमा तपाईँ मोडलिङ फिल्डमा आउनुभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो र कसरी मोडलिङमा आउनुभयो?
मोडलिङ फिल्ड भन्नाले पहिला मैले पहिला नै गरिसकेको गर्नु चाहिँ, अनि त्यहाँबाट चाहिँ अनि फेरि त्यहाँबाट अलिक अगाडि बढ्न सक्छु कि भन्ने आफूलाई अलिक आश भयो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट बिस्तारै बिस्तारै गर्दाखेरि म जब पनि गरिरहेको थिएँ, अलिक पढ्दै जब गरिरहेको थिएँ। अनि पछि फेरि अर्को नयाँ इभेन्ट फेसबुक पेजहरूमा देखेँ, अनि त्यहाँ केही गर्छु कि भनेर यसो ट्राई गर्दाखेरि अनि राम्रै भयो भनौँ न, अनि त्यहाँदेखि भइरहेको छ।
हजुर हजुर हजुर। अनि अहिले केमा बिजी हुनुहुन्छ?
अहिले त्यत्तिकै अब पढ्छु, जब पनि गर्छु।
हजुर, कतिमा पढ्दै हुनुहुन्छ?
म bachelor First year.
bachelor. Okay. अब अगाडिको दिनमा चाहिँ तपाईँ पढाइलाई नै कन्टिन्यू गर्नुहुन्छ कि यो मोडलिङलाई पनि कन्टिन्यू गर्नुहुन्छ?
म चाहिँ अब पढाइ पनि कन्टिन्यू गर्छु, मोडलिङ पनि कन्टिन्यू जस्तै गर्छु।
हजुर
पढाइलाई एकपट्टिको साइडमा राखेर मोडलिङलाई एकपट्टिको साइडमा राखेर त्यसरी मिलाएर म्यानेज गरिकरी राम्रो गर्ने सोचिरहेको छु।
हजुर हजुर। ओके। अब म आएँ हाम्रो राम्री, आज हाम्रो राम्री गेस्ट डोल्मा तामाङजीकोमा।
हजुर।
हजुर चाहिँ आजभोलिमा केमा बिजी हुनुहुन्छ?
म आजभोलि त्यही पढाइमै हो।
त्यही पढाइमै मात्रै हो, मोडलिङलाई छोडिसक्नुभयो?
होइन, अब त्यही मोडलिङ साथसाथै पढाइ पनि चाहिन्छ नि त, त्यही भएर।
हजुर। के पढ्दै हुनुहुन्छ तपाईँ?
म अहिले त्यही 10मा हो।
टेनमा। अब टेन सकेपछि अब टेनको रिजल्ट दिएर बसिराख्नु भएको छ कि
होइन, अहिले 10मा पढ्दै हो।
टेन सकेर चाहिँ के गर्ने हजुरको सोच छ? यही मोडलिङ फिल्डमा केही गर्छु भन्ने सोच छ कि पढाइमै केही गर्छु भन्ने सोच छ कि?
अब त्यतिखेर अब जे सिचुएसन हुन्छ अब त्यही अनुसार जाने।
सिचुएसन अनुसार जानुहुन्छ, गोल छैन।
हजुर।
ल ठिक छ। अब हजुरमा आउँ। हजुर चाहिँ आजभोलि केमा बिजी हुनुहुन्छ?
म स्टडी नै हो, स्टडी नै गर्दैछु।
हजुर, कतिमा पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ ब्याचलरमा पनि।
ब्याचलरमा कुन सब्जेक्ट लिएर गर्दै हुनुहुन्छ?
हजुर। एजुकेसन।
एजुकेसन के टिचर बन्नुहुन्छ कि होइन राइटर बन्नुहुन्छ कि होइन?
त्यस्तो चाहिँ केही सोचेको छैन, त्यो मोडलिङतिरै गइरहेको छ।
हजुर हजुर।
मोडलिङमै अलिक पढाइभन्दा मोडलिङतिरै अलिक ध्यान दिइरहेको छु, त्यही हो।
ए ओके, ठिक छ। म तिनैजनासँग यो क्वेसन राख्न चाहेँ किनभने तपाईँहरू एउटै एजेन्सीबाट आउनु भएको छ मोडलिङ गरेर।
हजुर।
हजुर।
तपाईँहरू चाहिँ ट्रेनिङ पिरियडमा ट्रेनिङ गर्दाखेरि चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने भयो, के के कुराहरू सिक्नुभयो होइन, के के च्यालेन्जेसहरू आयो तपाईँहरूलाई?
च्यालेन्ज पनि थियो हामीसँग। अब हामी मात्रै हुँदैनौँ, त्यहाँ अलिक धेरै नै कन्टेस्टेन्टहरू हुन्छ।
हजुर।
त्यसमा अब उ त हुने नै भयो,
ल ठिक छ, ल ठिक छ।
च्यालेन्ज थियो।
अनि जुन 20-22 दिनको ट्रेनिङ पिरियडमा तपाईँहरूलाई चाहिँ के के एजेन्सीले सिकायो, लाइक के के कुराहरू सिकाउँदो रहेछ यो अरू हाम्रो अब नयाँ मान्छेहरू आउँदाखेरि चाहिँ के के कुराहरू सिक्दो रहेछ, त्यो कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँहरूले के के भन्न चाहनुहुन्छ?
त्यो अब आफूले अब हरेक फिल्डबाट एक्सपिरियन्स लिनुपर्छ, म चाहिँ त्यो भन्छु।
हजुर
किनकि अब हजुर अब एउटै फिल्डमा मात्र गएर नि भएन, हजुरले अब अलग अलिक फरक किसिमको ट्राई गर्नुपर्छ।
हजुर हजुर।
जे होस् मोडलिङको पनि हामीसँग अलि एक्सपिरियन्स नर्मल भन्दाखेरि अलिक फरक तरिकाले हिँड्ने, अलिक फरक तरिकाले बोल्ने, अरूसँग कसरी कसरी अलि राम्रो गर्ने, आफ्नो जीवन कसरी अलिक सुधार्ने भनौँ न, जीवनशैलीहरू
त्यो स्कुलमा सिकाउँदैन, कलेजमा सिकाउँदैन।
त्यस्तो अलिक मोडलिङको कसरी हिँड्ने भन्ने कुरो, कसरी अरूसँग बोल्ने भन्ने कुरो चाहिँ त्यस्तो सिकाउँदैन नि त। भन्नाले मोडलिङ फिल्डमा चाहिँ कसरी
मोडलिङ गर्न आउँदाखेरि चाहिँ तपाईँलाई बोल्न, सिक्न, हिँड्न, पर्सनालिटीको कुराहरू चाहिँ सिकाउँदो रहेछ नि त।
हजुर।
हजुर।
ल ठिक छ। अब तपाईँहरूको चाहिँ अबको चाहिँ हबिज के छ? अब ल ठिक छ, मोडलिङ त भइहाल्यो, एउटा एजुकेसन पनि भइहाल्यो, तर एउटा हबिज के छ तपाईँहरूको?
हजुर।
अब एउटा लाइक हबिज भन्नाले पनि अब मोडलिङमा आइसकेपछि एउटा मोडलिङ मात्रै हुँदैन क्या, लाइक कसैलाई डान्स गर्नु मनपर्छ, कसैलाई गीत गाउन मनपर्छ, कसैलाई एक्टिङ गर्न मनपर्छ। तपाईँहरूलाई चाहिँ के के छ? ल तपाईँबाटै सुरु गरौँ न।
ए मलाई चाहिँ म अब मेरो हबिजहरू त टन्नै छ भनौँ न, अब धेरै नै हुन्छन् हबिजहरू त।
एउटा दुईवटाको नाम भनौँ न होइन।
हजुर, अब म सुरु सुरुमा चाहिँ अब पहिला पहिला चाहिँ फुटबलहरू खेल्थेँ, बास्केटबलहरू तिनीहरू खेल्थेँ, साइक्लिङ गर्छु, अनि त्यही अलिक घुम्न जान मन लाग्छ टाढा टाढा।
हजुर। अनि तपाईँको?
मेरो त त्यही डान्सिङ अनि बास्केटबल खेल्ने।
गीत गाउनु मन पर्दैन?
गीत त
सुन्न कतिको मनपर्छ?
सुन्न त राम्रै लाग्छ गीत त।
कस्तो गीतहरू मन पराउनुहुन्छ? रोमान्टिक, ऱ्याप, कस्तो गीतहरू सुन्न रुचाउनुहुन्छ?
अब त्यस्तै ऱ्याप टाइपको।
ऱ्याप टाइपको एउटा सानो गाउन मिल्छ?
हजुर। अब गाउन त
अघि केही छैन। ल हजुरमा आएँ म। हजुरको अब के छ हबिज?
मेरो चाहिँ भनेको कमेडी त्यस्तो टाइपको।
कमेडी।
हजुर, कमेडी।
ल एउटा कमेडी गरेर देखाइदिनु सानो, ल सानो एउटा डाइलग जाओस् न कमेडीमा होइन।
कमेडी
अब एउटा एक्टर भइसकेपछि त्यसरी लजाउनु पनि भएन होइन, आफूले गरिहाल्नुपर्छ, आफूले जानेको कुरा देखाइहाल्नुपर्छ क्या।
हजुर।
एउटा सानो जाओस् न, सानो एउटा केही डाइलग कमेडीमै
अहिले
केही जाओस् न, केही जाओस् न, सोच्नु नै भएको छैन।
सोचेको छैन। हजुर।
अघि केही छैन, कुनै दिन हामी तपाईँलाई त्यो हेरौँला तपाईँको।
हजुर, हुन्छ, हजुर, हुन्छ।
एक्सपिरियन्स चाहिँ दिन्छ होला सायद, एक्सपिरियन्स चाहिँ राम्रो दिन्छ कि।
हजुर लु जे दिनुहुन्छ त्यही एउटा दिनु न ल।
त्यस्तो खास गरी चाहिँ छैन, म नेक्स्ट टाइम गर्नेछु।
नेक्स्ट टाइम गर्नुहुन्छ ल, पक्कै पनि हामी नेक्स्ट टाइम हेरौँला।
हजुर। हजुर, हुन्छ।
ओके, अब तपाईँहरूको अलिकति फ्यामिली ब्याकग्राउन्डको बारेमा पनि जानौँ, किनभने यो मोडलिङ ग्ल्यामर फिल्ड कस्तो भन्दा फ्यामिली सपोर्ट गरिरहेको हुँदैन होइन, मेनली केटीलाई दिँदैन, किनभने ग्ल्यामर फिल्डलाई नराम्रो सोध्छ, अहिले पनि सोध्छ हाम्रो समुदायमा। तपाईँहरूले चाहिँ कतिको सपोर्ट पाउनुभयो फ्यामिलीको?
फ्यामिली सपोर्ट राम्रै छ भनौँ, अब अरूले सपोर्ट नगरे नि आमा बाउले त्यसै सपोर्ट गरिहाल्छ, अब राम्रै छ त्यो।
हजुर राम्रै छ। हजुरको?
अब
मेरो नि राम्रै छ सपोर्ट त रियल।
नभएको भए त आज यसरी गर्न दिँदैन थियो पक्कै पनि होइन।
हजुर, राम्रै छ।
ल ठिक छ। हजुरको?
मेरो चाहिँ अहिले फ्यामिलीमा चाहिँ थाहा छैन, मैले भनेको छैन।
हजुर
थाहा छैन।
भनेकै छैन, अनि मिडियामा फोटो आउँदाखेरि देख्नु भएन?
हजुर।
सरप्राइज दिन आँट्यो होला नि।
ओ कति भयो तपाईँहरूको एजेन्सीबाट म यो इभेन्ट फिनाले भएको?
म फिनाले भएको 3 महिना होला।
3 महिनामा फ्यामिलीलाई थाहा छैन। तपाईँ त लास्टै छुपा रुस्तम हुनुहुन्थ्यो, गर्लफ्रेन्ड पनि टन्नै होला होइन त?
छैन गर्लफ्रेन्ड।
होइन छ होला। ल ठिकै छ। अब तपाईँहरूको चाहिँ एउटा कुरा के राखौँ भन्दाखेरि चाइल्डहुड बाल्यकाल चाहिँ कस्तो रह्यो तपाईँहरूको? लाइक स्ट्रगल गर्नु पऱ्यो कि रमाइलै बित्यो कि कस्तो रह्यो?
बाल्यकाल मेरो त रमाइलो बित्यो। गाउँतिर थिएँ, साथीहरूसँग कता कता जाने, के के गर्ने, बदमास।
हजुर हजुरको?
मेरो चाहिँ बाल्यकाल त्यही हाँसेर त्यस्तै घुमेरै गयो, राम्रै।
बाल्यकाल हाँसेरै गयो।
अब बाल्यकालमा त अब त्यस्तो केही बुझ्ने हुँदैन नि त, त्यही भएर राम्रै भयो।
हजुर हजुर ओके राम्रै भयो। हजुरको?
मेरो पनि त्यस्तै खुसी साथ घुम्न यो साथीहरूसँग रमाइलो।
कतिको साथी बनाउनुहुन्छ तपाईँ?
साथी छन्, हुन्छ धेरै
कति छ? टन्नै।
धेरै हुन्छ।
सबभन्दा मिल्ने साथी को छ तपाईँको केटी साथीमा?
मिल्ने साथी त भनेको मेरो केटी साथी त अहिले छैन त्यस्तो।
केटी साथीमा छँदै छैन?
हजुर।
ठिक छ, तर तपाईँ लास्टै छुपा रुस्तम हुनुहुन्छ, मैले बुझिसकेँ। ल ठिकै छ। अब यही कुराहरूमा गर्दाखेरि हामी मोडलिङ फिल्डबाटै आएकोले गर्दाखेरि मोडलिङ फिल्डकै कुराहरू गरौँ अलिकति होइन। तपाईँहरूले ट्रेनिङ गर्दाखेरि तपाईँहरूको अर्गनाइजर कतिको कम्फोर्टेबल थियो, कतिको फ्रेन्डली थियो तपाईँहरूको, कतिको लाइक गाली गरेर सिकाउनुहुन्थ्यो कि मायाले सिकाउनुहुन्थ्यो कि कसरी तपाईँहरूलाई ट्रेनिङ पिरियडमा कस्तो ट्रिट गर्नुहुन्थ्यो उहाँले?
होइन, हामीलाई त मायाले सिकाए जस्तो लाग्छ मलाई चाहिँ। अब त्यस्तो गाली पनि गर्नुहुन्थेन, बरु यदि अब कुनै दिन काम परेर मिस भयो भने चाहिँ अनि किन नआए त्यही भनेर सोध्नुहुन्थ्यो नि त, राम्रै हो।
हजुर तपाईँको आफ्नो आफ्नो विचार राखौँ न, कस्तो भयो ट्रेनिङ पिरियडमा?
राम्रै राम्रै भयो जस कस्तो भने अब राम्रै हुनुहुन्थ्यो।
ओके, तपाईँको?
मेरो राम्रो सपोर्ट गर्नुभयो सरहरूले, सपोर्ट गरेर यहाँसम्म आयो।
उम्,
म्युजिक भिडियोमा नि सरहरूले नि बोलाउनु भयो, हुन्छ।
हो, अब चाहिँ कुरा आयो क्या, धेरैजना हुनुहुन्थ्यो तपाईँहरूको कम्पिटिसनमा होइन, तर 3जना म्युजिक भिडियो अफर पाउनुभयो नि त एजेन्सीबाट होइन, किन?
हजुर।
त्यो चाहिँ अब हामी अलि राम्रो गर्न खोज्थ्यौँ नि त, जे कुरा पनि अघि बढ्न खोज्ने त्यस्तो थियो नि त।
हजुर
अब म्युजिक भिडियो भए पनि हामीलाई सम्पर्क गर्दै गर्नु, हामी टचमा रहन्थेँ सरहरू, त्यही भएर।
ओके, के छैन?
त्यही भनौँ, टचमै रहेर होला सरहरूले हामीलाई अफर गर्नुभयो, खुसी लाग्यो सरहरूले अफर गर्नुभएकोमा।
हजुर, ल ठिक छ।
नेक्स्ट टाइम पनि यस्तै अफर आओस् सरहरूबाट भन्न चाहन्छु।
ए अब म्युजिक भिडियो गरिसक्नु भयो तपाईँहरूले होइन, कहिले रिलिज हुँदैछ? रिलिज डेट छ, फाइनल भइसकेको छ कि अहिले भएको छैन?
अब लगभग लगभग सबै सकि नै सक्यो होइन, अब 2-3 दिनमा चाहिँ हुन्छ।
यो कस्तो टाइपको गीत हो? लाइक ऱ्यापै टाइपको हो कि रोमान्टिक टाइपको हो कि डान्स बिटमा हो कि कस्तो गीत हो यो?
लभ स्टोरी
लभ टाइपको।
Love type
देख्नुभयो, एकदमै छुपा रुस्तम हुनुहुन्छ होइन, मैले सुरुमै भनिसकेको थिएँ। ल ठिक छ। अब चाहिँ तपाईँहरूलाई प्याजेन्ट गर्दाखेरि तपाईँहरू प्याजेन्ट गर्नुभयो कि रनवे गर्नुभयो?
हजुर। रनवे हो।
रनवे, ब्युटी पेजेन्ट दुइटै गरेँ मैले चाहिँ।
तपाईँहरूको तर्कमा चाहिँ प्याजेन्ट र ब्युटी प्याजेन्ट र रनवेमा के फरक छ? किन रनवे गर्ने, किन प्याजेन्ट गर्ने?
रनवे र प्याजेन्टमा धेरै फरक नै छ भनौँ।
लाइक कस्तो कस्तो फरक छ? के कुरा त्यसमा पाउँदैन, के कुरा यसमा पाउँछ?
अब ब्युटी पेजेन्टहरूमा चाहिँ अब ट्यालेन्ट सो राउन्ड अनि त्यसपछि अरू थुप्रै इन्ट्रोडक्सनहरू भन्नाले अब त्यो क्वेसन एन्सर राउन्डहरू सब हुन्छ।
ट्यालेन्ट।
अनि रनवेमा चाहिँ हजुर अब हजुर कसरी अब ड्रेसलाई कसरी देखाउन सक्ने, अनि हजुर त्यो कसरी चाहिँ हिँड्ने, कसरी अरूलाई इम्प्रेस गर्ने, त्यो टाइपको छ।
हजुर, ओके, त्यही भएर रनवे गर्ने, ब्युटी प्याजेन्ट त्यही भएर गर्ने होइन त? ल,
होइन, अब लाइफको लागि अलि राम्रो एक्सपिरियन्स पनि हुन्छ, अनि त्यही अलि राम्रो पनि हुन्छ, जो आफूले आफूलाई बिल्डअप पनि गर्न सक्ने सजिलो।
त्यही भएर हजुरको कपाल लास्टै राम्रो रहेछ होइन, उहाँको त झनै सरक्क बनाएर ल्याउनु भएको रहेछ होइन, राम्रो छ। अब यो मोडलिङ फिल्डमा हामी कसैलाई आइडल मानेर आउँछौँ होइन, हजुरहरूको आइडल को छ?
हजुर।
एक एक गरेर भन्दा हुन्छ, हजुरहरूको आइडल को हुनुहुन्छ?
हाम्रो आइडल भन्दा हाम्रो आइडल चाहिँ अब उहाँ अर्गनाइजर सागर सर हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि चाहिँ, हजुर उहाँले
हजुर, उहाँलाई चाहिँ इन्सपायर भएर आउनुभयो
हजुर
गर्दाखेरि
तिनैजना?
हजुर सर।
अँ, सरै हो।
कुरा मिलाएर आउनुभयो कि एकै एउटै कुरा
उहाँले
होइन होइन होइन।
गर्नुपर्छ है भनेर कि सिकाएर पठायो? ल ठिक छ होइन, कुरै सघाइदिनुहुन्छ तपाईँहरू। अब चाहिँ तपाईँहरूलाई हाम्रो नेपालको एक्टर अथवा एक्ट्रेसमध्ये चाहिँ को मनपर्छ एकदमै क्या, वाउ एक्टिङ गर्छ, म पनि यस्तो गर्न पाए हुन्थ्यो जस्तो को छ?
कोही छैन।
कोही पनि छैन नेपालमा? अनि नेपाल बाहेक, नेपाल बाहिर?
मलाई चाहिँ प्रदीप खड्का मनपर्छ नेपालको।
साँच्चै? किन ह्यान्डसम भएर कि कपाल मनपर्छ त्यसको तपाईँलाई?
ह्यान्डसम एक्टिङहरू मनपर्छ।
ए नेपाल बाहेक, नेपालको त भइहाल्यो, नेपाल बाहेक जसरी बलिउड, हलिउड
अनि अब एक्ट्रेसमा चाहिँ त्यही क्याट्रिना कैफ मलाई राम्रो लाग्छ। अनि
अलिअलि फेस मिल्दो रहेछ क्या।
त्यही हो।
ओके ठिक छ। अब कुराकानी त धेरै गर्न मन छ होइन, तर टाइमको पनि अभाव छ होइन, उताबाट हाम्रो कट आइरहेछ, टाइम भयो भयो भनेर।
हजुर।
अब एउटा कुरा चाहिँ मैले सोधेँ, म्युजिक भिडियो पाइसकेपछि, म्युजिक भिडियो गरिसकेपछि चाहिँ कस्तो अनुभव भयो, कस्तो फिलिङ भयो आफूलाई?
हजुर। अब
कति दिन निन्द्रा लागेन जब म्युजिक भिडियोको अफर आयो ल गर्नुपर्छ भनेर फोन आएपछि?
म्युजिक भिडियोको अफर आएपछि त अब निन्द्रै लाग्दैन त्यो दिन रात त्यही देख्छ नि त, त्यही भएर निन्द्रा चाहिँ लाग्दैन। त्यही हो।
अनुभव चाहिँ कस्तो, चेन्जेसहरू के आयो साथीहरूमा, घरमा, सोसाइटीमा?
हजुर। अनुभव अब जस्तै पहिलाभन्दा फ्यामिलीमा चाहिँ बढी सपोर्ट आयो।
हजुर।
अनि स्कुलमा पनि अब त्यही हुन्छ नि, राम्रै इमेजले हेर्न अब हेर्छ नि त, अब पाएपछि त त्यही। अनि त्यसपछि अनुभव चाहिँ एकदम राम्रो भयो।
तपाईँको?
मेरो पनि राम्रै भयो। अब गाउँमा सबैले ए यो त म्युजिक भिडियो खेल्दो रहेछ यता उता भयो, अनि फ्यामिलीमा पनि अलि राम्रो इफेक्टहरू पर्छ।
तपाईँको?
मेरो नि राम्रै भयो भनौँ। त्यो म्युजिक भिडियो सुरु भयो, त्यसमा चाहिँ अलिक नर्भस पनि भएको छ सुरु भएर। नेक्स्ट टाइम चाहिँ अलिक राम्रो गर्नेछु। सब दर्शकहरूले सबले हेरिदिनु होला भिडियो भन्न चाहन्छु म चाहिँ।
ओके, पक्कै पनि हेरिदिनुहुन्छ, त्यसको लागि केही टेन्सन लिनु पर्दैन।
हजुर।
अब चाहिँ एउटा म्युजिक भिडियो गरिसक्नुभयो, अब कस्तो खालको म्युजिक भिडियो आयो भने म गर्छु भन्ने एउटा सोच कस्तो राख्नु भएको छ?
हजुर। अब अफर त अब जस्तो आए पनि हामीले अब त्यसलाई निभाउने हो, त्यही हो।
होइन, आफूलाई म यस्तो चुज गरेर यस्तो गीतमा मात्रै गर्छु भन्ने एउटा हुन्छ नि त, आफूलाई थट राखेको हुन्छ नि त।
मोडल भएपछि तर त्यस्तो चाहिँ राख्नु हुँदैन, जे होस् आफूलाई जे आउँछ त्यो चाहिँ गर्नुपर्छ, सकेसम्म चाहिँ आफूले आफ्नो बेस्ट
त्यस्तो त अँ। उम्,
अब
दिने हो, त्यही भन्छु म चाहिँ।
उम्, त्यही हो।
आफूले चाहिँ दिन सक्नु पऱ्यो राम्रो यो।
कलाहरू त्यही हो।
तपाईँ त कस्तो बोल्नुहुन्छ कि के होइन, यस्तो मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँ बोल्दाखेरि अझै केही आउँछ कि, अझै केही आउँछ कि होइन, तर ठ्याक्कै रोक्नुहुन्छ अनि फेरि बोल्नुहुन्छ। उहाँको बोल्ने तरिका चाहिँ मलाई एकदमै मन पऱ्यो क्या होइन।
Thank you.
ल अब चाहिँ हाम्रो कुराहरू राख्दाखेरि तपाईँहरूलाई हाम्रो तपाईँहरूको इभेन्ट अर्गनाइजरहरू हुनुहुन्थ्यो नि, मैले सुनेको है, अब मार्केटमा के छ कस्तो छ, एउटा म पनि एउटा इभेन्ट अर्गनाइजर पनि हो म, त्यो एउटा कुराहरू मार्केटमा सुन्दाखेरि चाहिँ पैसा लिएर विनर बनाउँछ अरे भन्ने कुराहरू चाहिँ सुने मैले।
हजुर। हजुर।
यो कुरा कतिको तपाईँहरूमा भएको थियो अथवा कतिको सत्य हो कतिको झुटो हो यो कुरा?
हाम्रो इभेन्टमा चाहिँ त्यस्तो भएको थिएन। अब त्यो अब के भन्छ अर्गनाइजरमै डिपेन्ड हुन्छ, तर हाम्रो अर्गनाइजर चाहिँ अब राम्रै हुनुहुन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो।
मैले एउटा कुरा छुट्याएँ है, अहिले जोडिहालेँ।
हजुर।
तपाईँ चाहिँ त्यो इभेन्टको के हुनुभएको थियो?
म बेस्ट पर्सनालिटी।
बेस्ट पर्सनालिटी पक्कै पनि देखेर त्यस्तै पनि लागिरहेछ होइन।
हजुर।
ल ठिक छ। हजुर,
म भ्युवर्स चोइस।
पब्लिक चोइस जसलाई भनौँ न, हो
अँ।
Best dress.
त्यही भएर आज कालो कालो होइन, ड्रेस पनि म्याचिङ म्याचिङ लगाएर आउनु भएको छ पक्कै पनि। ल अब त्यसै गरी हामी अब कार्यक्रमको अन्तिम अन्तिम पनि आइपुग्यौँ। सो लास्टमा तपाईँहरू तिनैजनाले हाम्रो न्यु कमरहरू जो आउँछ नि मोडलिङ गर्न, एक्टिङ गर्न, डान्सिङको लागि, सिङ्गिङको लागि, आफूलाई जानेको कुरा, आफूले अनुभव गरेको कुरा जुन गरेर आउनुभयो, भोगेको कुरा चाहिँ केही भन्न चाहनुहुन्छ भने एक एक गरेर आफ्नो कुरा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ अथवा न्यु कमरहरूको लागि चाहिँ केही राखौँ न दुई दुई शब्द।
हजुर। हजुर। म चाहिँ के भन्न चाहन्छु भने अब जो चाहिँ अब नयाँ आउँदैछ हुन्छ नि, त्यस्तो अब जुन फिल्डमा जानु मन लागेको छ त्यो फिल्डमा त्यो रिसर्च गरेर जानु। अनि अब जस्तै डिफ्रेन्ट इभेन्टहरू हुन्छ नि त, अब कुनैमा त्यस्तो घुस खाने त्यस्तै टाइपको हुन्छ, तर त्यो राम्रोसँग बुझेर अनि त्यसपछि त्यसको रिसर्च गरेर जानु होला, त्यही भन्छु म चाहिँ।
हजुर, केही भन्न चाहनुहुन्छ?
त्यही अब सबै अब इभेन्टहरू सबै इभेन्ट राम्रो हुन्छ भन्ने पनि छैन, सबै नराम्रो हुन्छ भन्ने पनि छैन।
नराम्रो।
अब त्यसको बारेमा सबै अब आफूले अब बुझेर अब के कस्तो हो, अब साथीहरू छ भने साथीहरूलाई सोधेर कसरी हुन्छ आफ्नो अब राम्रो राम्रोसँगले जाने अनि आफ्नो सकेसम्म आफ्नो बेस्ट दिने हो, राम्रो गर्नु, all the best good luck.
Okay, हजुर,
मेरो नि त्यही हो, यो बुझेर
कपी पेस्ट, तपाईँको पनि कपी पेस्ट।
अहिले धेरै यो भइरहेको छ, जस्तो ब्युटी पेजेन्टहरू भयो, रनवेहरू धेरै भइरहेको छ, त्यसमा चाहिँ बुझेर सबजनाले यो नयाँ आउनेहरूले जानु होला।
हजुर हजुर, ल ठिक छ। अब एउटा कुरा मैले राखेँ, के कुरा भन्दाखेरि तपाईँहरू के अरे राइजिङ क्रिएसन के के नाम हो तपाईँहरूको?
The rising creation.
The rising creation.
The rising क्रिएसनलाई चाहिँ कतिको तपाईँहरू त्यसमा जानको लागि न्यु कमरलाई कतिको सल्लाह दिनुहुन्छ?
हजुर।
राम्रो छ, के छ, जाँदाखेरि के पाउँछ, अरूभन्दा के फरक छ त्यहाँ?
अरूभन्दा त्यहाँ धेरै नै फरक छ।
के?
अब अर्गनाइजरहरू पनि राम्रै हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि अब हजुरहरूले यस्तै अब हामी जस्तै हामी पनि त्यहीबाट आएको, हामीले पनि अफर पायौँ। हजुरहरूले पनि अब पछिको आफ्नो बारेमा modelling, actor as a music भिडियोमा फिल्डमै काम गर्नुहुन्छ भने ज्यादा राम्रो हुन्छ त्यहाँ।
तपाईँको के
हाम्रो नि त्यही हो।
सेम? ओके, ल thank you. अब तपाईँहरूले आफ्नो समय निकालेर आउनुभयो, आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो हामीसँग, त्यसको लागि हजुरलाई एकदमै धन्यवाद छ।
हजुर।
हस् त धन्यवाद है।
हजुरलाई पनि धन्यवाद, हामीलाई टाइम दिनु।
तपाईँलाई।
ल हस् त धन्यवाद। र अहिलेसम्म हाम्रो भिडियो हेरेर सुनेर बसिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यस्तै भिडियोहरूको लागि हाम्रो ग्ल्यामर्स नेपाललाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर सबै गरिदिनु होला। र अहिलेको लागि म र मेरो सम्पूर्ण टिम बिदा हुन चाहन्छु।